राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले निजामती सेवा सम्बन्धी विधेयकमा कुलिङ पिरियडका लागि खेलेको भूमिका राम्रै नै देखिए पनि पछिल्ला समय देखाइरहेको शैलीले दोहोरो चरित्र झल्काइरहेको छ। खासमा कुलिङ पिरियड सम्बन्धी व्यवस्थामा छेडखानीको विषयले नेपालको सार्वजनिक प्रशासन मात्र होइन, राजनीतिक दलहरूको चरित्रलाई पनि सतहमा ल्याइरहेको हो। विशेष गरी रासपाले यस प्रकरणमा अहिले दोहोरो चरित्र देखाइरहेको टिप्पणी भइरहेका छन्। रासपाको पछिल्लो चालचलनले पनि यस आरोपलाई पुष्टि गरिरहेको छ। कुलिङ पिरियडमा दलहरूको चरित्र बुझ्नु पहिले विषयवस्तुको पृष्ठभूमितिर लागौं। कुलिङ पिरियडमा गरिएको छेडखानीले सार्वजनिक प्रशासनमा पारदर्शिता र निष्पक्षताको मुद्दालाई सतहमा ल्याएको छ। यो नीति निजामती कर्मचारी वा सरकारी सेवाबाट अवकाश प्राप्त व्यक्तिहरूलाई निश्चित समयसम्म संवैधानिक वा राजनीतिक लाभको पदमा नियुक्ति हुनबाट रोक लगाउन बनाइएको हो। कुलिङ पिरियडको अवधारणा नेपालको प्रशासनिक सुधारको हिस्सा हो, जसले स्वार्थको द्वन्द्व रोक्न र संवैधानिक निकायहरूमा निष्पक्षता कायम गर्न जोड दिन्छ। यो प्रावधानले अवकाश प्राप्त कर्मचारीलाई तत्कालै संवैधानिक आयोग जस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग वा राजनीतिक पदमा नियुक्ति हुनबाट रोकेर प्रशासनिक निष्पक्षता सुनिश्चित गर्छ। संसदमा दर्ता भएको संघीय निजामती सेवा गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धी विधेयकमा सुरुमा कुलिङ पिरियडको प्रावधान थिएन। तर राज्य व्यवस्था तथा सुशासन समितिको छलफलमा सांसदहरूले अवकाश भएको 2 वर्षसम्म संवैधानिक वा राजनीतिक नियुक्तिमा रोक लगाउनुपर्ने माग गरियो र यो प्रावधान थप्ने सहमति भएको थियो। पूर्व प्रशासक काशीराज दाहालको नेतृत्वमा गठित समितिले 10 वर्ष अघि नै 2 वर्षको कुलिङ पिरियड लागू गर्न सिफारिस गरेको थियो, जसले संवैधानिक निकायको निष्पक्षता र क्षमता अभिवृद्धिमा जोड दिएको थियो। अमेरिकामा उच्च पदस्थ कर्मचारीका लागि 2 वर्ष र अन्य कर्मचारीका लागि 1 वर्षको कुलिङ पिरियड लागू छ। विवादको सुरुवात। कुलिङ पिरियड सम्बन्धी विवाद तब सुरु भयो जब राज्य व्यवस्था तथा सुशासन समितिले पारित गरेको विधेयकमा समावेश प्रावधान संसदमा पेश हुँदा हटाइएको वा तोडमोड भएको खुलासा भयो। प्रतिनिधि सभाबाट छलफल गरेर पनि पारित भइसकेपछि कुलिङ पिरियड सम्बन्धी सहमति भएको प्रावधान हटाइएको पाइयो। छलफल भएर पारित हुन्जेलसम्म सांसदहरूले यसबारेमा आवश्यक ध्यान दिन सकेनन्। समितिका सभापति रामहरि खतिवड़ाले यो हेरफेर गम्भीर त्रुटि भएको बताए। उनले संसदीय प्रक्रियामा भएको अनियमितताको छानबिन गर्न सभामुखलाई आग्रह गरेर यो प्रावधान हटाइएको विषयमा आफूलाई जानकारी नभएको दावी गरे। संसदीय प्रक्रियामाथि प्रश्न। यो प्रकरणले संसदीय प्रक्रियामा पारदर्शिता र जवाफदेहिताको कमी देखिएको छ। कुलिङ पिरियड हटाउन कर्मचारी तन्त्र र राजनीतिक नेतृत्वबीच मिलेमतो भएको आशंका पनि उठेको छ। यो विवादको अनुसन्धान गर्न प्रतिनिधि सभाले 7 सदस्यीय विशेष संसदीय समिति गठन गरेको छ, जसलाई 21 दिनभित्र प्रतिवेदन बुझाउने जिम्मेवारी छ। समितिको संयोजक नेपाली कंग्रेसका सांसद जीवन परियारले गरेका छन्। परियार नेपाली कंग्रेसका सहमहामन्त्री समेत हुन्। अनि देखियो रासोपाको दोहोरो चरित्र। छानबिन समितिमा कंग्रेसकै सांसद संयोजक बनेको विषयलाई लिएर स्वार्थको द्वन्द्व बाजिने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले भने समिति गठन र समितिको नेतृत्वमा असन्तुष्टि जनायो। 7 सदस्यीय संसदीय छानबिन समितिका सदस्यहरूको नाम सभामुखले सुनाएसँगै र संयोजक नेपाली कंग्रेसबाट जीवन परियारलाई तोकेसँगै रासोपाले असहमति जनाएको थियो। 7 सदस्यीय समितिमा नेपाली कंग्रेसका 2, नेकपा एमालेका 2, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट एक एकजना सदस्य छन्, जसमा कंग्रेसबाट संयोजक परियारसहित सुशील थिङ, एमालेबाट ईश्वरी घरती र नारायण आचार्य, माओवादी केन्द्रबाट माधव सापकोटा, रासपाबाट गणेश पराजुली र राप्रपाबाट रोशन कार्की छन्। कुलिङ पिरियडको दीर्घकालीन महत्व। कुलिङ पिरियडको प्रावधानले नेपालको सार्वजनिक प्रशासन र संवैधानिक निकायमा महत्वपूर्ण प्रभाव पार्न सक्छ। यो नीतिले अवकाश पूर्व वा पछिको समयमा कर्मचारीले आफ्नो पदको दुरुपयोग गरी लाभ लिने सम्भावनालाई कम गर्छ। संवैधानिक निकायहरूको विश्वसनीयता बढाउन यो महत्वपूर्ण छ। ललिता निवास जग्गा प्रकरण जस्ता घटनामा उच्च कर्मचारीले आफ्नो निर्णयलाई संवैधानिक निकायमा बसेर सदर गरेको उदाहरणले कुलिङ पिरियडको आवश्यकता देखाउँछ। कुलिङ पिरियडको अवधारणा उपभोक्ता अधिकारसँग पनि जोडिन्छ, जहाँ उपभोक्ताले खरिद गरेको वस्तु वा सेवा तोकिएको समयभित्र बिना शुल्क फिर्ता गर्न सक्छन्। हाल कुलिङ पिरियड सम्बन्धी प्रावधानलाई पुनः संघीय निजामती सेवा विधेयकमा समावेश गर्न राष्ट्रिय सभालाई आग्रह गरिएको छ। 7 सदस्यीय छानबिन समितिको प्रतिवेदन र राष्ट्रिय सभाको निर्णयले यो प्रावधानको भविष्य निर्धारण गर्नेछ। रासोपाले यो प्रक्रियालाई नजिकबाट नियालिरहेको छ। यो प्रकरणले संसदीय प्रक्रियामा सुधारको आवश्यकता उजागर गरेको छ। कुलिङ पिरियड सम्बन्धी बहसले नेपालको सार्वजनिक प्रशासनमा निष्पक्षता र पारदर्शिता कायम गर्ने प्रयासलाई जोड दिएको छ। यो प्रकरणले संसदीय प्रक्रियामा पारदर्शिता, जवाफदेहिता र निष्पक्षताको कमी भएको प्रश्न उठाएको छ। कुलिङ पिरियडको कार्यान्वयनले नेपालको प्रशासनिक सुशासन र संवैधानिक निकायको विश्वसनीयता अभिवृद्धि गर्न सक्छ, तर यसका लागि संसदीय प्रक्रियामा सुधार र सबै पक्षको प्रतिबद्धता आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।